केटाकेटी कोही छैन, बुढाबुढी मात्रै टक्लक।
हो ल, मैले कन्टिन्यू देखाउँछु तलसम्म। सुरौदीको गाउँ ठाडै भन्नाले तेर्सो तेर्सो ठाडै बाटो चाहिँ राम्रो छ, एकदम ढलान गरेको। को को आउनु आएन हेर्नु होला। र सुरौदीकोले पनि हेरेर मेरो चाहिँ अप्सन खाँड भ्लग छ युट्युब च्यानल, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला है। र अब पर्दैन के भनेछ तल्लो हो त्यो साइकल भएको। ल यता यस्तो यता नलले चिसो उयो गरे चिसो जान्नु होला क्या तल है। हजुर हजुर, यसो भेटघाट मात्र। खाना त उहाँ मेरो बहिनी छ। हजुर, ठुलाडी स्याङ्जा बस्छन्, ठुलाडी हुन त ठुलाडी हो, स्याङ्जा बस्छन्। उहाँ पकाउनु भनेको फेरि टाइममा पुग्नु पऱ्यो नि। हजुर हजुर, के गर्नु हो? हजुर, ए मैले त फुची नै भन्नु पर्ला है त्यसो नि। नन्द, ए नन्द भनेपछि त ऊ के भन्नु पऱ्यो मैले त मुया त दस नै।
पारीको उहाँ के भन्नु थियो अरे?
हे उसको जिमा
नाम के?
नरबहादुर के हो त्यहाँ एउटा बुढाबुढी हुनुहुन्छ नि,
साई के? साई ठकुरी।
उसको जिमा फेरि जिमाको जी बहिनी।
जिमा ए साथी। म सानो सानो हुँदा आएको थिएँ कि त्यहाँ पारी। यहाँ फुजूको त अब पछि बिहा भएपछि यता सम्बन्ध उस भयो, चिनियो के अरे। अनि त्यहाँखेरि हाडजीमा घर जानु पर्यो देख्न है, फेरि केटकेटीमा त आएको हो, यसो देखेर जानु पर्यो भने।
हजुर हजुरको नाम के पऱ्यो त? मैले ए देवकुमारी साई। ल साई हुनु, यो सबै साई होइन यहाँ सबै? ल माथिल्लो घरको। अब हामी हिँड्दैछौँ। ए त्यही भएर दाजुले बिहा गरिसकेछ।
फुजू घरै त्यही बाटो होला के कि त त्यो तलको बाटो, मोटर बाटो
हाम्रो दाजुले त्यहीँबाट ओल्थी पल्थी रहेछ नि त बिहाको। हस् हुन्छ,
है होइन होला।
मुया भन्नु परेछ नि। ल ओहो, हेर्नु त बेसार पारी गाउँ जाने बाटो बनाएको छ क्या माथि। त्यही त भनेको कस्तो। ए साथीहरू, सुरौदी पारी अब यतापट्टि फाँट, सायद हाम्रो फुजूहरूको फाँट यतै यहीँ हो तल। ए खेतहरू ल यहाँ यतै हो सुरौदीको। यो हो सानो, उतै माथिको हो। ए टौवा तिमीले पो जाने, यसलाई सिकाउन अस्ति के अरे? हँ यता हेर न, यता के को भन्छ अरे?
म हिँडेको बाटो
कहाँ कहिले आइस यहाँ?
यहाँ होइन, निदाएको अनि तलतिर बारीमा।
अनि यहीँदेखि भन्छ त अनि। ओइ माइक जोड म ल ए म बोल्ने तिमी
जिमा हो क्या?
होइन त माथिबाट सालघारी
यहाँ रहेछ सर्टकट बाटो, सर्टकट बाटो रहेछ। यो बारीमा पुरै म
के डाँडा गरेछ माथि?
डाँडा त थाहा भएन।
यता के हो त?
पौवे गौडे,
पौवा गौडे हो माथि डाँडा। अहिले हामी त्यहाँ निस्किने हो।
पौवे गौडे।
यहाँ पुरै मल बोक्थ्यौँ हामीले बारीमा पहिला सानो सानोमा।
होइन यस्तो छ।
हो के हो भन्दा नि दर्शन त नि जिमा टोक्छ क्या कुकुरले?
के गर्नुपर्छ जी दर्शन? ओहो,
जिमा कुकुर टोक्छ र?
नभन है केही, पहिले नभन है, नभन, चिन्छ कि नै जिमा?
टोक्दैन। काले काले नकराई नकराई काले को भन्छ?
दर्शन जिमा, जीवा दर्शन,
जिमा दर्शन, जिमा दर्शन चिन्छे छैन होला क्या कहिले। ए
जीवा दर्शन है, जिमा दर्शन है, चिन्छ कि नै?
बस्छ, चिन्छे छैन कि
मलाई त होइन, यता हेर्छु त हजुर, त्यही त नि, हेर्छु त को होला
चिन्छ न? के के हेत्तेरिका यो हल्ला गरेको।
भन्छौँ हामीले।
बस्छ हजुर, हस् हस् बस्छ नि त्यहाँ कुर्सीमा।
हस् हस् हुन्छ। ल
पर्दैन जीवा, बस्छ त्यहीँ बस्छ कि यहाँ बस्छ त हजुर।
जिमालाई, जिमा यो लगाइछ त यहाँ पर्दैन हजुरले गर्नु।
चुप्प
ल अब बोल्छ उहाँ उसँग को हो के हो।
को चिन्छ न अन्त
जिमा बस्यो त हजुर त्यहाँ, ऊ त्यहाँ कुर्सीमा बस्यो,
यसलाई उस गर
यसीमा नि
म भिडियो बनाइदिन्छु।
त्यो त्यहीँ राखिदिनु
ल देऊ न तिम्रो जिमालाई त्यो
पर्छ नि, यहाँ बस्न दिएछ नि दिँदैन। केही ल्याएन क्या, त्यत्तिकै त्यहाँ पारी आएको फुजू घर ल केही न रित्ता।
होइन, के ल्याउने हो त नि?
त्यही त नि।
ल चिन्जान नगरिकन पावर पाइछ जिमाले।
हो त नि, चिनिनँ क्या मैले त।
मुख हेरेर नि अलिअलि थाहा भएन नि त, सानैमा आएको के रे।
आँखा त कस्तो त्यही आएको मान्छे देखेको दुइटा तिनवटा नचिनेर कुखुरा थुन्न गएको।
हो त नि। ए त्यही त नि,
नातिनी हो नातिनी,
धुरेको छोरी हो के अप्सरा।
औसरा ए बा, सानोमा हो।
हजुर माइली छोरी। सानो सानोमा त आएको त नि यहाँ कति जिम्मासित।
यहाँ भइरहन्छ हाम्रो अप्सरा।
हो त नि हजुर,
उहीमै आउनु त एकचोटि।
हेर्नु त ज्वाइँले ल्याइदिनु पर्यो नानीलाई।
त्यही त नि। त्यही त नि, उहाँ पारी फेरि फुजू हो क्या हाम्रो।
पारी फेरि मेरो फुजू
पारी फुजू त
हजुर
चिन्नुहुन्छ?
हो, मल्लेनी होइन र?
हजुर मल्ले नि। हजुर
ए
हजुर
हो का,
मल्लेनी।
मल्ले
हजुर
मल्लेनीको भदै होइन त?
ए
हजुर भदैलाई यता बिहा गरेको नातै हैछ के पहिला पहिला अब।
हो हो। मुयाले भन्नुभएको थियो क्या, मेरो
ए
हजुर
मल्ल साई होला नि।
भदैलाई त पनि दिए को मल्ल।
फुजूरू त मल्ल साई अरे मल्ल हो।
हो, उनीहरू त मल्ल।
ए फुजूरू मल्ल जस्तो लाग्छ कि।
ए त्यो साई नै हुनुहुन्छ नि त।
अनि यो बाबुको छोरा
यो त मेरै छोरा। हजुर
ए
आमा कति छन् केटाकेटी यति
मेरै के। हजुर त्यही एउटा हो के रे, एउटै हो। हजुर त्यही हो।
ए
त्यति भए अब जति भए नि त्यस्तै हो।
तन्नेर बाहा त्यही त नि।
एउटा त्यसलाई दिनुपर्ने भयो,
औ गरे हजुर त्यही त नि। जीवा त जस्ता तस्तै छ जीवा के हो त नि।
के हो जस्ता
गर्मी भयो।
सानो सानोमा त जिमासित कति आएको के हामी के।
ए
अहिले त मैले फुजूसँग त सोधिरहन्थेँ हजुरहरूलाई उहाँ क्या माइत जाँदा।
बुवा मुवा आइसक्यो अरे यहाँ उसको अप्सराको यता आइरहनुहुन्छ अरे होइन?
आउँछन्।
आउनुहुन्छ, आउँछ।
हजुर हजुर
ओ सेते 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 होइन
त्यही त मैले त जिमालाई मैले पनि देखेको नि त हजुरको दिदीलाई।
ए
मैया हजुरको धुरे।
होइन धुरे।
धुरे धुरे बुवा हो।
हजुर हजुर
धुरे सेते यिनीहरू आउने भए यहीँ हो
हजुर
हजुर
आउने जाने।
बुवाले अस्ति नै नि गएको भन्छ त्यो के फोनमा बोल्दा।
हो।
हजुर भेटेर आएको भन्छ त्यो।
अनि तिमीहरू यताबाट आएको कि यतैबाट?
हामी पोखरा गएको थियौँ, त्यहाँबाट फेरि अस्ति पोखरा आएको थियौँ, त्यहाँबाट यता सुरौदी हुँदै यहाँ त स्याङ्जा निस्केर जान भनेर आएको
ए उनीहरू त यत्रो यत्रो बाटो।
हजुर, पहिला पहिला पुग्न आउँथ्यो अरे, त्यही भएर कुरा गरिरहन्थ्यो।
उसमा फेरि स्याङ्जा फेरि नन्द हसिन्छ के अरे मेरो नन्द के।
हो।
ल मेरो फुजू घर पनि उही हो जाम भनेर फेरि उता
त्यहाँबाट यतै सुरौदीको बाटो जाम त हेर्दै भन्यो, त्यहाँबाट आयौँ। त्यहाँ फुजूको थियौँ पस्दाखेरि त्यहाँबाट फेरि यता पनि जाम भयो।
ए
त्यस्तै आएको।
म फेरि घर कन्फ्युज भएको के, ऊ त तल्लो कता झन् मान्ने, यो फेरि यहाँबाट
मल्लको दुलै
होइन, यही हो पुरानो घर के रे।
माथि छ। त्यहाँ फुजू त हजुर माथिल्लो हो, त्यही माथि घर छैन भन्छ त्यो।
हजुर एकजना मात्र होइसिन्छ यहाँ।
अलि ऊ भएको टाढा तलको सबै आफ्नो आफ्नो घर बनाएर बसेछन् कि हामी यस्तो
त्यही त नि। यहाँ त भत्काएकै छ नि त यता घर, त्यही भएर झुक्किएँ के म। यहाँ थियो नि त ध्रुव बुवाको।
थियो थियो।
हजुर यहाँ घर थियो कि पहिला, घर थियो कि यता।
भन भन त।
अनि यहाँ ठ्याक्क बिर्सेँ कि यहाँ घर नआउँदाखेरि एक्लै जस्तो देखेको थियो उहाँहरू हेर्दा कि। त्यहाँ फुजूले फेरि यहीँ माथि जो।
इँटा केराहरू कत्रो
हजुर के के रह्यो, कति ठुलो है गाडी त।
आज स्याङ्जा जाने हो कि घरै जाने?
बुवाहरू त उतै हो नि त बस्ने, घरै जाने हो। हजुर, त्यहाँ स्याङ्जा मुइयासित बसेर मुइयाले त्यहाँ खाना बनाएको छु, यहीँ खाने गरेर आएको भनेर हामी बिहान हिँडेको हो के।
ओहो हजुर, वहीँ पो।
हजुर, त्यहाँबाट खाएर उहीँ घरै पुग्ने। आज त स्कुल छ नि त, स्कुल छ त्यहाँ भोलि आएर उहीँ पुग्ने हो।
ए घरै पुग्ने आजै?
हजुर, उहीँ पुगिन्छ। यता त सर्टकट भए रहेछ क्या अन्त, पोखरा र यहाँ के हिँड्नलाई के।
यो त
हजुर,
सजिलो भनेर धेरै यही बाटो हिँड्छ क्या गाडी र त्यो।
अँ बाटो पनि राम्रो रहेछ नि त फेरि
बाबुले भन्दै
होइन
उस गर्नलाई।
ल ल
भएको छ, बस्नु
पर्दैन, बस्छ क्या।
बस्नु बाबु, बस्नु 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 क्या, गुन्डीले त्यो सानो बाबुलाई भएन क्या।
बस्ने के नातिसँग बहस गर्छ न नातिनीसँग?
यहाँ बस, अप्सन आइज त।
यिनीहरू त यस्तो
हजुर
त्यस्तै के अरे
देखेको अब कहाँबाट हुन्छ र घर चिनिन्छ।
हजुर,
हजुर।
सानैमा आएको, सानो सानोमा आएको।
कता हो त नि, कन्न पछाडि बस्छ बाबु। ल पिँढिया बस्छ हौ, घाम भयो त
कुन चाहिँ नि अरे मुइया
माइली हो म।
भयो छैन। ल
ए यहीँ हुन्छ, ठिक छ।
ल बस बस बाबु।
लक्ष्मी त यतै छ के अरे बहिनी।
बाबुलाई त मैले त्यो मल्लिनी मैयासित एउटा सिकिनाइनको हुनुहुन्थ्यो नि बाबु, त्यो मैयाको दाजु हो क्या
ए
लाउरे, लाउरे त एउटा बाइक
लाउरे।
तिनवटा।
सबै तिनटै हो के अरे?
हजुर, दाइ भाइ सबै दाजु।
ए हजुर।
हनेरी के भन्छ बुवालाई?
बुवा त हलदार हो, जमदार।
हजुर।
ए
अनि एउटा त कान्छी बुवाको सुबदार होइन?
कान्छीको
हजुर। ठुल बुवा चाहिँ थाहा भएन के को हो।
कान्छी फुजूको त सबै दाजु हो क्या हो नि त।
ए
फुजूको सबै दाजी,
यहाँ फुजू कान्छी हो क्या के सबसे।
ए
फुजू कान्छी सबैभन्दा कान्छी।
हजुर, सबसे कान्छी।
अरू
एउटा माइली बुवा विश्व के अरे, अब तिनवटा दादी र एउटा दिदी।
यही घामैमा अघि म
म पनि यहाँ फुजू घर कहिले आएको थिएन जिमा, पोहोर परासार आयो क्या, परार
ए अँ
आयो।
एकचोटि ठुलो भयो, कहिले आएको थिएन।
ए
त्यहाँदेखि अनि उसले म आउँदा मेरो जिमा घर पनि त त्यहीँ हो नि, पारी हो भनेर, अनि अहिले सँगै आउँदा आएको फेरि। त्यही पनि
पहिला पहिला कति आइन्थ्यो नि त सुनिता आजीहरू उसहरू हुँदाखेरि। सुनिता आजी त उतै हो धोबा दिने।
हुन्छ, उता
ए
धोबाटी होइन क्या?
आउँदैनौ?
त्यही देखाएको थिएँ धोबा दिने उहाँलाई कि बाको त।
ए
बाख्रा भैँसी
यहीँ सुनिता आजी घर
ए तल बाखा,
पालेछ के अरे?
घर यहाँ उसको जिमाको नाति।
ए धोबाटी, ए
बुवा फेरि पवे गौडे उता ध्रुव बुवा।
बोर्डिङ सोर्डिङ थियो के अरे मैया, त्यो बोर्डिङ भयो, घर पनि त्यहीँ, जग्गा जमिन त्यहीँ भयो।
हजुर।
अन्त उसको उहीँ त घरै उसको।
ए उहीँ घरै बनाएर बस्छ। ए हजुर।
अब ठुलो छोरो उहाँ थन्क्यो, सानो छोरो पोखरा थियो के अरे लाउरे छोरा।
ए हजुर, दुईवटा हो नि त छोराहरू। हजुर।
फेरि यहाँ आएर बसेछ म पर परतिर
ए घरै बनाएर कान्छाले।
घरै बनाएर बसेछ कान्छाले। दुई भाइ बिहा उहीँ बाकोट गरेको के हो त नि,
ए बिहा सिहा गरेको होला नि अन्त। ए हजुर।
सानोको छोरी हो कि
हो
ए गाँरकोटबाट होला रहेछ,
हो?
तल
गाडाकोट हो, हो
गाँरकोटबाट होला। सेन त गाँरकोट छन्, सेन ठकुरी त।
उका
ए
त्यही क्या ऊ क्या अरे
ए अब जिमाको माइत त उहीँ गाँडाकोट है।
हो
जिमा
गाँडा
सबै उतातिर
जिमा उहीँ देखाउँथ्यो यिनले, मेरो जिमाको माइत यहीँ हो भनेर देखाउँथ्यो। त्यही त नि।
त्यो भैँथानदेखि यसो यसो यतापट्टि
भरथान के, भरथान त्यो बाटो माथिको,
ए हजुर
पक्का घर छ एउटा
बाटो माथि घर
हजुर हजुर। ए
बाटोमाथि त्यही
म चिया
सानो सानो भर।
होइन जिमा
बनाउँछु है, दुध छैन के अरे?
जिमा केही नखाने, अँ केही नखाने,
केही नखाने,
यही
पारी खाएको। हजुर, चिया दुध खाएको पारी पनि
गर्मी भएको छ यहाँ।
ए पारी छ।
भयो, नखाने केही नखाने, बस्छ।
हजुर,
अब यसो बसेर जाने हो, पर्दैन केही पनि। अब खाना
उहाँ
हो।
खाना उहीँ जाने हो।
स्याङ्जा फेरि पुग्नु पर्यो। बहिनी, मेरो बहिनी छ नि त फेरि स्याङ्जा,
हजुर,
ए
उहाँ ठुला यहाँ चिन्छिन्छ होला, ठुला दी होइन, ठुला दी हो घर, मेरो बहिनी
ठुलादी के
ए
घर फेरि।
ए
ए
बाहिर के उहाँ फुजू के त उस के पूर्णको उस छ नै, पूर्णको आजी के उहाँ बाहिर के जीवा बाहिर उहाँ जीवा त्यो हार मुइयाको दाजुभाइहरू हो कि उहाँ फेरि उहाँ
आजी बाइडाँडा।
ए
सासु बुहारी सासु पर्छ कि फेरि हार फुजू
ए
ए
खास घर बाहिर भयो के अहिले त्यही स्याङ्जा हो कि बस्ने, बाबुले पनि त्यहीँ पढाउने हो के अरे,
अँ बाइडाँडा भयो। अँ
हजुर,
त्यहीँ उसमा स्याङ्जा अल्लु त 10 मिनट लाग्छ, त्यहीँ हो कि बस्ने फेरि।
कति खाएको गुलियो अनि दाँतमा किरा लाउँछ।
के छ र?
ललिपप किनेको छु कि यसले।
ए त्यहाँ पारी दोकान थियो, हामी अगाडि हिँड्यौँ, के हो किन आएन भन्दा त्यही ल।
भैँसी बाख्रा पनि पाल्छ हजुर?
पाले छैन अब, केही पनि छैन।
ए केही पनि छैन। ए
यही दुइटा
केही होइन नि,
हजुर
हो त नि, कहाँ सक्ने र।
यस्तो भयो क्या बाबु।
हजुर
हजुर
अब दुईवटा बुढाबुढी मात्रै भई एउटा भएको भए नि एउटासित गएर यसो बस्नु।
हो त नि। हजुर
हजुर
उनीहरूको पनि दुईजना छ, दुईजना एकजना काममा जान्छ,
हजुर,
हजुर
अर्को दुईजना। अब हामी दुईवटालाई सुसारेर बस्नु त अलिक गाह्रै हुने भयो।
भ्याउनु नि पर्यो। हजुर
त्यही त हुन्छ।
त्यहाँबाट मैले के सोचेँ,
गाउँमा बजारमा भन्दा बुढाबुढी गाउँमा यताउता बसे पनि राम्रै हुन्छ कि।
मैले के सोचेँ भन्नुहुन्छ भने
बाबुले त बरु के खाला,
भो
जिमा कता गइस्यो?
कतै नि होइन।
यहीँ बस्यो, अब हामी जान्छौँ, यसो भेटेर जाने भनेर आएको मात्र हो।
आउँछ आउँछ। त्यहाँबाट एउटा
हजुर आज फेरि पाल्पा पुग्ने हो कि जिमा फेरि, अब बस्नु त्यस्तो त्यहाँ पनि बहिनीकोमा खाना खाएर यसो बसेर फेरि गइहाल्ने।
ए ए त्यहाँबाट हामी एउटा खतम भएपछि एउटा हुँदा आम्ला तिमीहरूसित जोसित आयो नि।
हजुर हजुर
अहिले यहाँ बसिन्जेल हेरचाह गर, चामल सामल ल्याइदिन्छ नि।
हजुर।
ए हजुर, भयो त नि।
ए
हो त नि,
यता त्यहाँलाई एउटा कुरा ल्याइदियो अस्ति, एउटा यतालाई ल्याइदियो।
हो त नि।
जीवाको नाम के हो त, थाहा छ तिमीलाई? हजुर
नरबहादुर साई
नरबहादुर।
नरबहादुर साई। यता यहाँ धेरै साई हुनुहुन्छ क्या है मल्लभन्दा?
सबै
दुईटा दुई।
मल्लको दुई घर
ए त्यही त।
ए
मल्ल।
ए
म अहिले 93 वर्षको भएँ।
93?
हजुर।
तर त्यस्तो देखिनुहुन्न नि हजुर।
के त्यही त नि, मैले पहिला देख्दा नि यस्तै देख्थेँ।
हो हो
ओहो 93 वर्ष।
यसो हो।
हजुर
अब त गर्न त के को सक्ने हो र, अब हजुर
त्यही त नि।
यहाँ गर्न केही सकिन्न नि यहाँ।
हो त नि। हो त नि, सक्ने कुरै भएन नि।
यही
जिमा फेरि कति वर्षको भएछ गरे?
जीवा त 93 वर्ष।
50
जिमा फेरि 85 हो नि त।
85।
यो खाऊ, यो कुन्टाको छ।
ए यहीँको हो, घरैको हो?
जिमा हजुरको नाम के हो भन्छ त? नाम
मेरो त विष्णु कुमारी।
यिनले पनि थाहा छैन होला, थाहा हेर्नु त।
थाहा छैन कि नाम त के थाहा हुने हो, पहिला पहिलाको नाम थाहै हुन्थेन नि।
विष्णु कुमार साई।
हजुर।
अब
उही
यिनीहरू सानो सानो हुँदाखेरि
ओ खा बाबु केरा।
आइज त।
त्यही त नि। के केरा हो
घरैको हो जिमा?
अब भात
यस्तो?
घरैको
घरै
घरैको यही हो के अरे
फुस्रे के केरा भन्छ यसको नाम?
यहाँ त
के हो कुन्नी
ल जिमाको घरको केरा हेर्छ।
यहीँको होइन कि उ खाले।
ठुलो बुटा चाहिँ ठुलो रहेछ एकदम,
अब त्यहाँ
यो
अग्लो अग्लो।
पाके है भरिमा केरा पाके अरे।
त्यहाँ नि पाकेछ।
ए हो र?
हजुर,
यो र यो गोरे
ए
कति रहेछ कि अन्त केरा बारी?
यहाँ बुटिया पाकिछ र त्यही सुमिताको छोरोले दुईवटा काइँयो खाइदियो जिमा काट्दिउँ भने
ठोक नि तिमी ल लु म। ए
ए अँ
बाउन्दै चराले खायो भने केही नै हुन्न भने बुटे
तर जाडोमा पनि पाकेको है जिमा? जाडोमा भए।
राम्रो रहेछ
पाकेको पकाएको होइन के रे।
ए हस् हुन्छ लि है त।
यो त दबाई नखाए।
जीवा पनि खाइसेन
भयो म
यसमा हालिदिनु पर्यो गोर्चारे कुसा
होइन जिमा? ला नलाने, खाने मात्र। स्कुटीमा आएको।
केटाकेटीहरूले
इटीमा यसो अरेर लिए त हुन्छ के रे।
कति छ सामान तल? सामान छ पुरै।
के के छ र
घरैको केरा आइछ।
थाहा पाएको।
घरको के रे यो पकाएको होइन के रे,
गलेर हिँड्छ क्या, गाह्रो भयो।
हुन्छ कि यही हुन्छ।
पकाएकै छैन।
अहिले गल्यो गल्यो मिठो
बाको जाँदा मलाई देख्यौ नि, देख्यौ नि तिम्रो।
यत्तिकै मिठो।
देखेको कि त
नाम थाहा रहेन जिमा। अब भिडियो गरेको छु मैले, युट्युबमा हाल्छु। अब हजुरले त जान्छन् होला, छोराहरूलाई भन्छ यस्तो अवसर आएको थियो, युट्युबमा हालेछ भिडियो भनेपछि थाहा हुन्छ। मैले त यो सुरौदी सबै खिच, यसलाई पनि सुरौदी नै भन्छ है जिमा?
ए
सुरौदिने हो।
ए
त्यो मुइया आउनुहुन्छ हजुरको आदि पऱ्यो कि मल्लिनी
कुन चाहिँ? ए मेरो फुजू।
फुजू
हजुर।
हजुर ठ्याक्कै फुजू, बुवा, मेरो बुवाको बहिनी कान्छी।
साथी हजुर,
ए
कान्छी बहिनी
हजुर
कुरा गरिरहनुहुन्छ,
हजुर।
उनलाई नि फुर्सद चाहिन्छ बुढो।
ए मैले हेर्छु न, त्यही त नि, मैले जहाँ जन्मेदेखि खासै त्यति गइसिन्न माइत, यहाँ यति बिजीले।
साथी नै बिहामा त आउनुभएको थियो नि, को को आउनुभएको थियो?
कोही कोही
बुवाहरू
बुवा?
फेरि आउँछ नि।
हजुर, त्यो तिजाको बिहामा हो
ए
सबै भेटे, सबै लाउरे के,
बुवाहरू हजुर
ए
सबै लाउरे
हो
हजुर
फौजी के
हजुर,
हजुर।
भेटे।
बुवाहरू आएको छ।
बुवा पनि बुढो भएछ, 8 साल हो क्या मेरो बुवा।
ए
हजुर।
बुढो
बुढो हुनुभयो नि त, नतिनी
ए यो
अब हजुरको अगाडि त के बुढो हुने
बुढो भन्नै पर्दैन।
सुनिस् बाबु, यो झुन्नाएर राख, 12 दिन पनि
हो
जिमा?
केही पनि हुन्न।
यस्तो
झुन्ना राख्ने हो नि, खान पाइएन
न त बोकेर धेरै
जान्न के स्कुटीमा हामीले गर्छौँ जिमा, के थोरै लान्छौँ कि
छैन,
होइन, छैन भाइ।
त्यति लए हुन्छ के को
होइन? बसमा जाने भए त लानुहुन्थ्यो, स्कुटी ऊ तल राखेको थियो, झोला छ क्या पुरो। हेर्नु त, तिनजना स्कुटीमा, सानो स्कुटी, बाइक भए त हुन्थ्यो, स्कुटीमा बाइकबाट जान्थ्यो, स्कुटीले गर्दा नजाने भयो क्या।
बाइक भए हुन्थ्यो।
त्यो महिना त
ए झोला झोली गर्दाखेरि हो कि
हजुर।
के अरे पाएको रहेछ त आउँदा।
एउटा उहाँकै दाइ सेकेन्ड लाइनको हुनुहुन्थ्यो नि,
ठुलबुवालाई होला कि।
ठुलबुवा होला मेरो सायद, जेठो।
हजुर हजुर
उहाँको
जेठा दाजु।
मेरो दाजी हो बुवा भन्नुहुन्छ क्या,
ए त्यही हो,
ए
भन्छन् पछि।
ठुलबुवालाई छ, ठुलबुवा
ठुलो।
ए सेकेन्ड लाइनको
जेठा चाहिँलाई। हजुर
हजुर।
पल्टन एउटै छ र?
एउटै
कहिल्यै नि
ए
मसिनो छ।
नआएको मान्छे आउँदा
अन्त सेकेन्ड लाइन पल्टन। ए है
ए
बस्ने अरे आउन पर्दैन थियो।
पल्टन रहेछ।
ऊ साना
ए जिमा के को बस्ने र स्कुलले गर्दा
ए बाबु स्कुल।
ऊ बच्चाको स्कुलले ऊ उता माइत गयो नि, हिजो गएको आज फर्क्यौँ हेर्नु।
ए
त्यत्तिकै भेटघाट गर्न मात्रै आएको, छुट्टी छैन नि त स्कुल।
पोखरा के जिमा माइत नि हिजो गएको फर्किसक्यो, अस्ति राति पुगेको पोखरा, हिजो
पोखरा यहाँ फेरि
ए
बस्यो आज हिँडिहाल्यो हेर्छ त पढाइले गर्दा
हो त नि,
ए
इक्जाम आएको क्या उसको त्यही।
पढ्न त पऱ्यो सबै थोक, नखाएर भने नि पऱ्यो होइन त।
हजुर हजुर हजुर
अब पढाइ जस्तो ठुलो केही छैन।
त्यही त नि। उसले त हजुरलाई बुढो बुढो भइसिन्छ चिन्सिन्छ कि नै भन्दै आयो, मजाले पहिले गएको भन्दै थिएँ, त्यही पनि जाऊँ।
अब यिनीहरू मैले
मैले देखेको थिएँ क्या सपना आज,
हो र।
ए
अनि त्यहाँबाट यो को मान्छे हो को मान्छे हो
ए दिछु धेरै।
भनेको ऊ त्यहाँ तल, त्यहाँ त जोत्तै न ईश्वरा हो न काँक्रो हो, के हो सस्तै सस्तै त्यहाँ यहाँ नि कसले लिएर सारी छ हेर त यस्तो झोतै फलेको हो नि त भनेको, नचिनेको बात मात्रै मारेको क्या,
हजुर। ए
ए
झोत्तै फलेको भनेर त्यो जिजु आएर त्यहाँ बस्नुहुन्छ बान्नोमा, त्यही बान्नो सोझो जोतै फलेको त यता
ए हजुर। ए
ए
बारीपट्टिको कान्लामा
हजुर।
धेरै भयो के अरे नदेखेको नचिन्ने
ए कति वर्षपछि आयो?
बिहा गरेको 18 वर्ष भयो हेर्छ त।
हो त नि।
यिनीहरूको भयो नि धेरै यो।
हजुर।
अनि यता स्कुल पढ्दा आएको हामीलाई मोल बोकेको पुरै यता तलतिर कि मोल बोक्छौँ चुन्चाइसँग जिमास आउँदाखेरि कि यता मोल बोक्नु ताको आएको कि मैले
अँ बाबुले खान्थ्यो क्या के अरे, खान्छ बाबु खाऊ। अब त छोरा नि
जाऊँ अब।
धेरै वर्ष पनि लाग्यो,
तन्देरी भयो अब हो नि त,
हुन्छ अब जिबा जिमा हामी लाग्छ जान्छौँ है।
हिँडिहाल्ने हो।
अब उहाँ खाना खाना फेरि स्याङ्जा पुग्नु पर्यो।
हजुर,
हिँड्नै पर्यो।
हजुर।
त अब हामी त
मैले सोध्थेँ के अरे मुइया उता जाँदा,
टाइम छैन।
सोद्धा सोद्धा नातैमा पऱ्यो बिहा।
अनि त्यहाँबाट पोखरा गएछौ दुइटै पढ्न भन्नुहुन्थ्यो।
ए
हजुर
अचेल त त्यो मुइया नि घाँस नि हिँड्नुहुन्न, अब म झन् हिँड्दैन, हिँड्ने भेटै हुन्न,
हजुर हो त नि,
ए हजुर
हो त त्यो पकाउने खाने हो नि त हजुर त।
हामी त पहिलेको दाँतो हो
त्यति हो।
हो त नि।
क्या त मल्ल, हामी साई भयौँ के नि,
हजुर
हजुर हजुर।
हाम्रै मल्ल बाकोटमा।
आफै पकाउने खाने
यहाँ आएको के अरे
त्यहाँ त मभन्दा जेठो छैन अब त्यहाँ पनि बाकोटमा हो, तलै ग्याउडासम्म
ए हजुर
हो त नि।
छैन
हजुर
त्यही त नि,
यहाँ।
95 वर्षको यस्तो हेल्दी मान्छे कसले भन्छ र?
हामी त 80 पुग्न नि भए ऊ छ हाम्रो त अब त घटिसक्यो जीवा, ऊ नेपालको औसत आयु पनि।
हामी त
ए यो के के बिखहरू हालेर तरकारीमा अहिले औसत आयु नेपालको घटिसक्यो।
यो खास तरकारीमा विकासे मल हाल्ने त्यसैले
त्यही भएर हो क्या, फेरि किनेरै खाने,
हस् हुन्छ त अब जीवा हामी जानु पर्यो। अब भेट्न आएको भेटियो हजुरलाई,
दुःख पाउनु भयो के अरे क्यारे।
के को दुःख।
भेटियो देखेर भए पनि
हस् हजुर।
ए
अब यतै बस्ने भए त न हतार गर्नुहुन्थेन। पाल्पा जाने जिमा आज, पाल्पा जाने हो क्या आज?
ए बाबुको स्कुल नभए त अब
गएर स्याङ्जा यसो पसेर खाना खा। हजुर हुन्छ।
स्कुलले कि हजुर
बस भन्दा पनि के अरे, अब के हुन्छ,
ओहो ल
पानी त
पानी त त्यही सालगारीबाट आउँछ।
पानी हेर्नु त।
ल्याउ
कसले आएको?
ओहो हो आमामामा ल जा।
यहाँ घर कस्तो भएको छ
हस् उ त्यो जिमाको फुका ल जाऊँ।
कताबाट फुत्किएछ।
हस् जीवा
अब भेट भइयो
हुन्छ
हामी ल हस् दर्शन है, दर्शन जिमा ल दर्शन है।
दर्शन दर्शन जीवा ल बस्छ देख्न पाइयो जिमा दर्शन कति यहाँ भयो भने भेट हुन पाइयो, त्यही हो नि त।
हस्
अब त भेट
राम्रोसित आयो है।
हस् हस् हुन्छ।
झोला
ऊ तल छ के स्कुटी, उहीँ तलै राखेको छौँ।
हजुर
झोला झोली धेरै भयो क्या स्थितिमा।
हजुर हजुर।
हुन्छ।
बस्छ है जिमा।
हुन्छ हुन्छ।
हेर्दा रुखमै केरा, ओहो केरा पाकेको रुखमा।
अब झोला र झोली जस्तै छ भन्छ फेरि अब अब खाइरहन पाइन्छ।
अँ के को लाने जिमा हुँदैछ पर्दैन यहाँ यति भए जति पनि भयो। ए पाएको रहेछ तिमी बुझाउनु।
ल हिँड, ल हिँड अगाडि, म बिडी खिच्दिन्थेँ।
तरकारी पनि लगाएको रहेछ नि त अलिअलि।
ल साथीहरू, अब हामी अब अप्सराको जिमाको घरबाट फर्क्यौँ।
हो त नि। जिमा गयो नि
अब हामी अहिलेलाई म अहिलेको योबाट बिदा हुन्छु, पछि बोल्दै गरौँला है त साथीहरू। ल बाई। ल साथीहरू, हामी सुरौदी मेरो फुजूको घर अनि अप्सराको कान्छी जिमाको घर।
कस्तो जाने रहेछ दुइटै बुढाबुढीकै आफन्त बुहारी त्यता पारी बुढोको बुहारी फेरि बुढीको बुहारी पारीको
ओहो, कहिले कति राम्रो आएको के भनेको? कहाँ छेर्दै के अहिले यहाँ भिडियो बनाए खालि त्यही कुरा नगर भने अनि गरे गरे। असल सानो के लिएर आएको? कसले दिएको?
तर टिपेर जिमाको घरबाट ल्याएको अझ यसो अब स्कुटी न गाडी आएको एक झोटो पाकेको भरिसक्यो ल त्यो 10-12 दिनलाई खान पुग्थ्यो नि बुढाबुढीको मन त अन्त यहाँ चाहिँ स्कुटी राख्ने सब्जीको बारी
ए त्यही त स्कुटी राख्ने बनाएको यहाँ। ओहो हेर्न पानी।
पानी त्यसै गएको छ नि त। यो बाटो हिँड्नेलाई खानालाई त होला नि। टोइलेट नि हो क्या त हो?
ए हो,
टोइलेटको व्यवस्था पनि रहेछ।
टोयलेट भित्र छ त। ए पानी। ल अब हामी सुरौदीबाट अब जान लाग्यौँ, अब स्याङ्जा प्रगतिनगर हिँड्न लाग्यौँ है साथीहरू।
त्यहाँ त्यो झोला।
यतिसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद। र यदि भिडियो राम्रो अथवा मन पर्यो अथवा ठिक छ भने कमेन्ट गर्नुहोला, अनि त्यसपछि लाइक, सब्सक्राइब र तल बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाका साथ अहिलेलाई bye bye, see you next video.